हेलो नमस्ते, आज चाहिँ हामी मुभी हेर्न जाँदैछु है। म चाहिँ घरबाट निस्केँ, निस्केर पार्लर गएँ, साथीको पार्लरमा रेडी भएँ। रेडी भएर अब हामी मुभी हेर्न जाने। त्यसपछिबाट साथीहरू पनि सबजना आइसके है मुभी हेर्नको लागि। केटीहरू मक्ख छन् हेर्नु त। ल मेरो भिडियो खिच भन्दै त्यसले चाहिँ अनुहार बनाइरहेछ। यो चाहिँ मेरो बहिनी है, दुईजना पुरा रेडी भइरहेछन् मक्ख। अनि मैले चाहिँ भनेको आज 450 रुपियाँ टिकट हेरेर म मुभी हेर्न जान्न गाइज भनेको, आइज धेरै नकरा कति बोल्दी रहेछ चुप भनेर मलाई मेरो साथीले लिएर गयो स्कुटरमा हालेर होइन। मुभी चाहिँ हेर्नलाई गयौँ हामी, तर यस्तो पानी परिरहेको थियो, तर हामी भिजी भिजी मुभी हेर्नलाई गइरहेको थियौँ। पुग्यौँ फाइनली, भेनाजु पनि आउनुभएको थियो। त्यसपछिबाट भेट भयौँ। भेट भइसकेपछिबाट त यति भिड, सायद शनिबार भएर होला मान्छेहरूलाई पैसाभन्दा पनि ठुलो इन्जोय। अनि हामी चाहिँ टोइलेट गएर पुरा भिडियो सिडियो फोटोहरू लिन थाल्यौँ होइन। अनि पुरै भिडियो फोटोसोटो लिइसकिसकेपछि अब चाहिँ हाम्रो गेट खुल्छ भन्दै मक्ख परेर बसिरहेको थियौँ। मेरो साथीहरू चाहिँ पछाडि पछाडि आएर पुरा भिडियोहरू मेरो पनि खिच्न भनिरहेको थियो। मैले चाहिँ नाइ म सिङ्गल खिच्छु तिमीहरू जाऊ भनेर पठाइदिएँ तिनीहरूलाई होइन। त्यसपछि एउटा भित्र गएर बस्यौँ। मुभी यस्तो स्टार्टिङबाटै सुरुबाटै रोएको क्या, म अहिलेसम्म त्यस्तो मुभी कुनै मुभी हेर्दा पनि रोएको थिइनँ। त्यसपछि हाफ टाइम भयो। हाफ टाइम भइसकेपछि म फेरि पपकर्न खानालाई झगडा गर्दै गएँ। म एक्लै लाइन बसेर यति धेरै ओहो पपकर्न लिएर आएँ बसेँ। पपकर्न त चर्को चर्को थियो, तर यति धेरै रोएँ सायद म अहिलेसम्म कुनै मुभी हेर्दा पनि रोएकी थिइनँ होला। त्यसैले सबैजनाले हेर्नु, गौँथली मुभी चाहिँ हेर्नै पर्ने रहेछ। एउटा छोरी मान्छेको जिन्दगी के हो भन्ने कुरा चाहिँ गौँथलीले पाठ सिकाएकी छिन् होइन, पढाइ भन्ने कुरा कति महत्त्व छ भनेर। अनि म चाहिँ यति हेरेर रोएर पुरै हुन्छ नि, आँखा मेरो यस्तो भएको थियो हेर्नु न, पछि जाँदा मेरो अनुहार कस्तो भएको थियो रुँदा रुँदा गरेर के।